नमस्कार। दिल्लीमा तत्कालीन विद्रोही नेकपा माओवादी र सात दल बीच 12 बुँदे सहमतिको जगमा टेकेर 2063 साल मङ्सिर 5 गते शान्ति सम्झौता भएको थियो। यो सम्झौतापछि जनतामा बेग्लै खालको आशाको सञ्चार जाग्यो। अब देशमा आन्दोलन, बन्द, हडताल हुने छैन र मुलुकमा स्थिरता आउनेछ। विकासको गति तीव्र भएर काम गरी खान पाइनेछ। तर त्यो आशमा कुनै परिवर्तन आएको अनुभूति जनताले अझैसम्म गर्न पाएका छैनन्। जनताको सकस अझै थपिएको छ। 10 वर्षे सशस्त्र द्वन्द्वका बेला राज्य र विद्रोही पक्षबाट सर्वसाधारण निकै पीडित बने। त्यसको समाधानका लागि बेपत्ता नागरिक छानबिन आयोग तथा सत्य निरूपण तथा मेलमिलाप आयोग ढिलै भए पनि गठन भएका छन्। तर ती निकायले आवश्यक गतिमा काम गर्न नसकेको अवस्था छ। अहिले दशक लामो द्वन्द्वको घाउ अझै निको नभएको अवस्था छ। विश्वलाई चकित पार्ने परिवर्तन त भए, तर जनताको जीवनस्तरमा किन परिवर्तन आउन अझै सकेन? शान्ति प्रक्रियाको दशक पुग्दा देशले के पायो र के गुमायो? आजको इस्यु अफ the डेमा कुराकानी गर्नेछौँ। सँगसँगै शान्ति सम्झौता भइसकेपछि 6 महिनामा शान्ति प्रक्रियाको काम टुङ्ग्याउने भनेर भनिएको अवस्थामा दशक पार गर्दा पनि शान्ति प्रक्रियाको काम अझै किन अगाडि बढ्न सकेको छैन? सत्य निरूपण तथा मेलमिलाप आयोग अनि बेपत्ता नागरिक छानबिन आयोग बनिसकेपछि यी आयोग किन द्रुत गतिमा काम गर्न सकेका छैनन्? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। विशेष गरी सत्य निरूपण तथा मेलमिलाप आयोगको बारेमा कुराकानी गर्नेछौँ। द्वन्द्व पीडितले न्याय कहिले पाउँछन्, यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य माधवि भट्ट। स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर,
कति भयो आयोगमा जानुभएको?
अब आयोगमा गएको 2 वर्ष पुग्न 3 महिनाभन्दा कम समय बाँकी छ।
2 वर्ष पुग्न 3 महिनाभन्दा कम समय बाँकी छ।
कम समय बाँकी छ, किनकि 2 वर्ष कार्यकाल थियो।
के के 2 वर्ष कार्यकाल थियो। अहिलेसम्म सत्य निरूपण तथा मेलमिलाप आयोगमा के के कामहरू भएका छन्?
अब सबैभन्दा पहिले त हामीले सत्यनिरूपण तथा मेलमिलाप आयोगले करिब 58,000 उजुरी सङ्कलन गरिसकेका छौँ। उजुरी सङ्कलन गरेका छौँ। त्यो सङ्कलित उजुरीलाई कम्प्युटर प्रविष्टि गरेका छौँ, उजुरीलाई व्यवस्थापन गरेका छौँ र उजुरी वर्गीकरणको काम भइरहेको छ।
अहिले पछिल्लो समयमा
हजुर हजुर,
यो
अर्थात् हामी अनुसन्धान प्रारम्भ गर्न सकिरहेका छैनौँ। अझ प्रश्न भन्नुपर्दा
अझैसम्म अनुसन्धान प्रक्रिया अगाडि बढ्न सकेको अवस्था छैन।
छैन।
रोकियो कहाँबाट?
अब यो कहाँबाट रोकियो भन्दा अनुसन्धानलाई जे जे आवश्यकता पर्छ ती आवश्यक चिजहरू प्राप्त हुन सकेका छैनन्। जस्तो आयोगको ऐन छ, सत्यनिरूपण तथा मेलमिलाप आयोगको ऐन 2071, यसमा केही संशोधन जरुरी छ, त्यो संशोधन हुन सकेको छैन। आयोगको अनुसन्धानलाई प्रभावकारी रूपमा अगाडि बढाउन साधन स्रोत र जनशक्तिको आवश्यकता पर्छ, त्यो प्राप्त हुन सकेको छैन। त्यसैले यी कुराहरू अगाडि बढ्न सकेका छैन।
प्रष्ट रूपमा बताइदिनुहोस्, नियमावलीमा के संशोधन भयो भने आयोग अगाडि बढ्न सक्छ? ऐनमा
ऐनमा चाहिँ तपाईँको आयोग ऐनको दफा 2 मा मानवाधिकारको गम्भीर उल्लङ्घन भनेर विभिन्न विषयहरूलाई लिपिबद्ध गरिएको छ, जस्तो हत्या, अपहरण, सम्पत्ति कब्जा, विस्थापन, बलात्कार तथा यौन हिंसा लगायतका 9वटा विषयहरू छन्। त्यो 9वटामा एउटा चाहिँ व्यक्ति बेपत्ता पार्ने कार्य पर्छ, त्यो सत्यनिरूपण तथा मेलमिलाप आयोगको क्षेत्रभित्र पर्दैन, त्यो बेपत्ता आयोगभित्र पर्छ। अन्य 8वटा विषयमध्ये कुन कुन विषय गम्भीर अपराध हो र कुन कुन गम्भीर अपराध होइन भन्नेमा आयोग प्रष्ट छैन, पारेको छैन।
ऐनले त्यो प्रष्ट पारेको छैन।
अब आयोग ऐनको दफा 26 मा के भन्छ त भन्दा बलात्कार लगायतका गम्भीर अपराधमा माफी नदिने कुरा त्यहाँ प्रष्ट छ। तर आयोग ऐनको दफा 2 मा चाहिँ मानवाधिकारको गम्भीर उल्लङ्घन भनेर यो यो विषय हुन् भन्यो, तीमध्ये चाहिँ कुन कुन माफी योग्य हुन् र कुन कुन माफी योग्य होइनन् आजसम्म आयोग प्रष्ट हुन नसकेको अवस्था छ। एउटा यो हो।
अर्को चाहिँ के छ त भन्दा अघि साधन स्रोतका कुराहरू मैले गरेँ, यहाँले ऐनको कुरा भयो। ऐन सँगसँगै नेपाल सरकारले नियमावली ऐन सँगसँगै होइन, ऐनभन्दा धेरै पछि आयोगको परामर्शमा नियमावली जारी गरेको छ। त्यो नियमावली त झन् पीडितलाई न्याय दिनै नसक्ने खालको छ। तर के हो त भन्दा मुख्य कुरा ऐन हो। ऐन संशोधन भयो भने त नियमावली संशोधन हुन्छ। तैपनि अब नियमावलीका पनि त्यस्ता केही प्रावधानहरू छन् जो पीडितलाई न्याय दिने खालका होइनन्, पीडितको न्याय मार्ने खालका छन्। त्यसैले यस्तो अवस्था छ।
2 वर्ष 3 महिना हुन 3 महिना बाँकी छ। अहिलेसम्म साधन स्रोत नपुग्नु के के छ आयोगमा, के के भयो भने चाहिँ आयोग पूर्ण रूपमा कार्य गर्न सक्षम हुन्छ?
अब एउटा त आयोगमा 100 जनाको दरबन्दी छ, त्यो मध्ये चाहिँ आधा पनि पदपूर्ति भएका छैनन्। अर्को चाहिँ के छ त भन्दा तपाईँको आयोगले मुकाममा चाहिँ 7 प्रदेशमा मुकाम खडा गर्ने एउटा सैद्धान्तिक निर्णय गरेको छ, त्यो अनुसार स्वीकृति प्राप्त भएको छैन। त्यसैले ती कुराहरू चाहिँ अवरोध भएका छन्।
तपाईँ भन्नुभयो कि 58,000 उजुरी छन्, त्यसलाई वर्गीकरण गरिएको छ, ऐनले दिएन, समस्या त्यहाँ भयो।
हजुर हजुर।
तर पनि जुन त्यो बेलाका घटनाहरू म अघि अफेयरमा पनि कुरा गरेको थिएँ, कस्ता खालका समग्रमा भन्दाखेरि 58,000 मध्ये कस्ता खालका मुद्दाहरू विशेष गरी आयोगमा परेका छन् सामान्य रूपमा बुझ्दाखेरि?
अब 58, हजुर, 58 खालका उजुरी मध्ये यो चाहिँ अफिसियल दस्तावेजबाट भनेको होइन।
तर समग्रमा
उजुरी सङ्कलन गर्दै गर्दा हामी जिल्ला जिल्लामा अनुगमनका लागि गएका थियौँ। त्यो क्रममा चाहिँ अब तपाईँको हत्या, यातना, विस्थापन, सम्पत्ति कब्जा, बलात्कार लगायतका मुद्दाहरू आएका छन्। तर बलात्कारका मुद्दाहरू सानो सङ्ख्यामै छन्। सानो सङ्ख्यामा भए पनि त्यो बढी महत्त्वपूर्ण विषय बन्न आएको छ, किनकि अन्तरिम राहत निर्देशिका अन्तर्गत अन्य पीडितहरूले अन्तरिम राहत प्राप्त गरे पनि बलात्कारका पीडितहरूले प्राप्त गर्न सकेका छैनन्। अब हुनसक्छ आयोगले छिट्टै यो वर्गीकरणको कार्यलाई पनि पुरा गर्छ र फेरि हामी तपाईँहरू मार्फत मिडियालाई त्यसको सही जानकारी दिन सक्षम हुन्छौँ।
भनेपछि अहिले वर्गीकरणकै चरणमा छ, तर समग्रमा हेर्दाखेरि चाहिँ धेरै मुद्दा केमा छ?
तर अहिले चरणमा छ। हजुर, हत्या, यातना यस्तै छ।
हत्या र यातना, राज्य पक्ष कि विद्रोही पक्षको अहिले क्याटेगोरी छैन।
हजुर, सम्पत्ति कब्जा, विस्थापन। अब त्यसरी चाहिँ अहिले विश्लेषण यस्तो छ, क्याटेगोरी गर्दै गए पनि हामीले कोरा तथ्याङ्कलाई विश्लेषण नगरिकन तपाईँको जस्तो यस्तो लोकप्रिय मिडिया मार्फत मैले भन्नु पनि मिल्दैन।
भनेपछि त माधवीजी प्रष्ट रूपमा बुझ्दाखेरि 6 महिनामा गर्ने काम 10 वर्षको, त्यो पनि आयोग गठन भएको 2 वर्षमा पनि अझै काम अगाडि बढ्न सकेको छैन भनेर बुझ्दा हुन्छ?
हजुर, सकेको छैन। हुन्छ, किनकि तपाईँ जनताको सामु झुटा बोल्नु बहादुरी होइन। किनकि हामी अनुसन्धान प्रारम्भ गरेका छैनौँ, मैले भनिसकेँ। उजुरी सङ्कलन एउटा महत्त्वपूर्ण कार्य हो, त्यो पुरा भएको छ। त्यसबाट केही कुराहरू पनि प्रष्ट भएका छन्, जस्तो आयोगप्रति पीडितहरूको विश्वास छ, त्यति ठुलो सङ्ख्यामा विश्वास गरेर उजुरी दिनुभएको छ।
विश्वास गरेर पाइन्छ कि भन्ने आशमा दिनुभयो।
होइन, दुईटा कुरा, एउटा विश्वास, अर्को आशा। किनकि उहाँहरूको न्याय प्राप्तिको चाहना र परिपूरणको चाहना, त्यसमाथि आयोगको विश्वास पनि त जोडिएको छ नि। पूर्णतः अविश्वास गरेको भए त सायद उहाँहरू आयोगसम्म चाहिँ उजुरी हाल्नुहुन्थेन होला। तर त्यो पीडितले राखेको विश्वासलाई जगेर्ना गर्न अब आयोगले कसरी कसरी गर्ने भन्ने एउटा चुनौतीका माझ हामी छौँ।
अब तपाईँ जिल्ला जिल्लामा पनि जानुभयो, सङ्कलन गर्नुभयो, हरेक मानिसको भित्री पीडा पनि बुझ्नुभयो, राज्य पक्षबाट भएको पीडा, दिएको पीडा, विद्रोही पक्षबाट दिएको पीडा, यावत कुराहरू छन्।
हो हजुर।
हामी न्याय पाउँछौँ कि भन्ने आश त्यो बेला शान्ति प्रक्रियापछि बल्ल आयो भनेर तपाईँहरू समक्ष ती मुद्दाहरू परेका छन्। अब भनेपछि ती पीडितले कहिले न्याय पाउँछन्
अब पीडितले न्याय पाउन ढिलो भइसकेको छ। अब कहिले पाउँछन् भन्दा जति बेला आयोग स्रोत साधन सम्पन्न हुन्छ, जति बेला आयोगको ऐन संशोधन हुन्छ, त्यो तत्कालै आयोगले यो कामलाई गति दिनेछ।
भनेपछि त यो कहिले पाउँछन् भन्ने टुङ्गै छैन।
त्यसो त नभनिहालौँ, किनकि छिटोभन्दा छिटो पीडितले न्याय पाउनुपर्छ र होइन।
त्यो त शब्दमा बोलेका कुरा भए, व्यावहारिक रूपमा 6 महिनामा गर्ने कुरा त्यहाँ भए, 2 वर्षमा अहिलेसम्म सङ्कलन मात्रै भयो, केही अगाडि बढेको अवस्था छैन।
हजुर, 2 वर्षलाई अलिकति चाहिँ यसरी पनि बुझ्नु पर्ला कि यो आयोग माघ 26 गते, माघ 27 गते यो आयोग गठन भयो। आयोग गठन भएपछि यसले प्रारम्भिक काम थाल्दा नथाल्दै देशमा विनाशकारी भूकम्प गयो र त्यो भूकम्पको मार नसकिँदै फेरि अघोषित नाकाबन्दीको मारमा पर्यो। जसरी ती दुईटा प्रकृति सिर्जित विनाश र मानव सिर्जित विनाशले सिङ्गो देश प्रभावित भयो, यो आयोग पनि प्रभावित नहुने त कुरा भएन। तर पनि के हो त भन्दा ती हाम्रा समस्याका बावजुद पनि पीडित न्याय चाहन्छन् र उनीहरूलाई न्याय ढिलो भइसकेको चाहिँ सत्य हो।
प्रष्ट रूपमा बुझ्दाखेरि के छ भने जति पनि उजुरीहरू परेका आरोपीहरू छन् अहिले सरकारमा छन्, पीडित सडकमा रहेको अवस्था छ, अनि सरकारमा भएकाले पीडितलाई न्याय दिन्छ भनेर कसरी विश्वास गर्ने?
अब यो न्याय कसैको दयाको, कसैले दिने नदिने विषय भन्दा पनि पीडितको अधिकारको विषय हो। अब यो आयोगले कति गर्न सक्छ त्यो हेर्दै जानु छ। तर आयोग ऐनले सिंहदरबार अथवा शीतल निवास कहीँ बस्ने शक्ति सम्पन्न व्यक्तिहरूलाई विशेष संरक्षण गर्दैन, त्यो चाहिँ बुझ्नु जरुरी छ। र तपाईँ रोल्पा, रुकुम, जाजरकोट, हुम्ला जतिसुकै हामी द्वन्द्वबाट बढी प्रभावित विकट जिल्लाहरू छन् त्यहाँ बस्नेहरूले चाहिँ कम अधिकार दिएको छैन। तर त्यो आफूसँग प्राप्त अधिकारलाई शक्ति सम्पन्न र शक्ति विपन्न नागरिकहरूमा समान रूपले काम गर्न सक्छ कि सक्दैन चाहिँ आयोगको विषय हो।
अब भनेपछि फङ्सनिङ तपाईँ अघि पूर्वाधार त आफ्नो ठाउँमा भयो, यता ऐनको कुरा पनि आफ्नो ठाउँमा भयो, होइन? अब यसले फङ्सनिङ गर्ने कसरी हो त? उजुरी दियो, तपाईँहरूले के गर्नुहुन्छ अब त्यहाँबाट? त्यो उजुरीलाई लिएर तपाईँहरूले के गर्नुहुन्छ?
अब यो उजुरीमाथि हामीले तपाईँको प्रारम्भिक र विस्तृत अनुसन्धान गर्नु पर्यो। सबभन्दा पहिले के त भन्दा पीडितले दिएको उजुरीको आधारमा अनुसन्धान एउटा वैज्ञानिक तौरले अनुसन्धान गरेर पीडक र पीडित पहिचान गर्नु पर्यो। पीडितले दाबी गरिए जस्तै हानि नोक्सानी पुगेको हो कि होइन पत्ता लगाउनु पर्यो र पीडितले माग गरे बमोजिम अथवा एउटा चाहिँ आयोगले ठहरियाए बमोजिम उहाँहरूलाई चाहिँ रिपरेसन परिपूरण भन्छ, उहाँको चाहिँ त्यो द्वन्द्वबाट परेको पीडाको चाहिँ परिपूरण गर्नु पर्यो।
त्यो त कसरी गर्नुहुन्छ त? अब तपाईँहरूसँग त्यो ठोस नीति छ कि?
अब यसमा दुईटा कुरा अघि मैले भने, एउटा पाटो चाहिँ मैले भनेको छैन। जस्तो ती चाहिँ बाह्य कारणहरू भए, केही चाहिँ आन्तरिक कारणहरू छन्। अब आयोगले आफूलाई अलिकति सुदृढ रूपमा, जस्तो अघि मैले जुन ऐनको अन्यलताका कुरा गरेँ, ती मेरो विचारमा, व्यक्तिगत विचारमा मैले आयोग समक्ष नि दर्जनौँ पटक यो विचार राखिसकेको छु। त्यो ऐनलाई व्याख्या गर्न यो आयोग आफै पनि सक्छ भन्ने मेरो मान्यता छ। संसारमा पनि चाहे त्यो दक्षिण अफ्रिका होस्, चाहे अन्य द्वन्द्वबाट गुज्रिरहेका धेरै देशहरूमा कतिपय अवस्थामा यो सङ्क्रमणकालीन न्याय प्रदान गर्न गठित संयन्त्रहरूले केही विशेष निर्णयहरू गरेका छन्। त्यस्ता निर्णय आयोग आफैले गर्नुपर्छ भन्ने मान्यता म राख्छु।
जस्तै
जस्तै अब हजुरलाई चाहिँ गत पुस 1 गते आयोगले यो 8वटा बुँदाहरू, जस्तो अघि मैले भने जस्तो र केही जस्तो विभिन्न प्रकृतिका 8वटा बुँदा सरकारलाई सिफारिस गरेको छ।
विभिन्न प्रकृतिका
त्यसै बेला पनि मैले के आग्रह गरेको थिएँ भने लिखित रूपमा नगरे पनि मौखिक रूपमा यी विषयहरू आयोगले नै व्याख्या गर्न सक्छ। जस्तो मानवाधिकारको गम्भीर उल्लङ्घनभित्र परेका कुन कुन विषय माफीयोग्य हुन् र कुन कुन विषय माफीयोग्य होइनन् भन्ने फेरि अब पार्लियामेन्टमा पठाउने होइन, किनकि ऐन संशोधन त पार्लियामेन्टमा जानु पर्यो। यो एउटा आफैमा लामो प्रक्रिया हो। पीडितहरूलाई न्याय प्राप्त गर्न यसले अवरोध सिर्जना गर्छ। यो चाहिँ आयोगका पदाधिकारीहरू बसौँ। जस्तो हत्या माफीयोग्य हो कि होइन? यदि हो भने कस्तो कस्तो हत्या माफीयोग्य हो र कस्तो कस्तो हत्या माफीयोग्य होइन, बलात्कार माफीयोग्य होइन भनेर ऐनले प्रश्न पारिसकेकोले त्यो विषयमा बोल्नु परेन। त्यस्तै अन्य विषयहरू, यातनाको विषय माफीयोग्य विषय हो कि होइन, ती विषय आयोगले चाहिँ छलफल गरौँ। आयोगले छलफलबाट आवश्यकता पर्यो भने आखिर भोलि संसदमा गए पनि त संसद पनि त यस्तै मान्छेहरूको एउटा समूह त हो नि। हामीले विज्ञहरूलाई बोलाउँ र चाहिँ एउटा सघन छलफल गरेर त्यो लिस्ट चाहिँ आफै तयार गरौँ भन्ने मैले माग गरेको थिएँ। त्यो हामीले सरकारको मुख ताक्यौँ। परिणाम त आज झन्डै पुस 1 गते सिफारिस गरेको मङ्सिर हजुर 1 वर्ष हुनै लाग्यो, केही भएन।
एक वर्ष हुन लाग्यो।
त्यस्तै अर्को केही विषयहरू छन्, जस्तो मैले भने द्वन्द्वकालमा मैले यी कुरा यो चाहिँ मौखिक रूपमा प्रस्ताव गरेँ। त्यसपछि आएर द्वन्द्वकालमा बालबालिका प्रयोग गरिए। जस्तो हाम्रो ऐनको दफा 2 ले के भन्छ त भन्दा हत्या अघि नै मैले लिपिबद्ध गरेँ, 9वटा विषय प्रस्तुत गर्छ मानवाधिकारको गम्भीर उल्लङ्घन भनेर। तर द्वन्द्वमा प्रयोग भएका बालबालिकाको अवस्था के हो त बोल्दैन। अब के यो विषय भनेर नेपालको द्वन्द्वमा बालबालिका प्रयोग गरिएका थिएनन् त? उनीहरूको बाला पनि लुटिएको थिएन त? मैले असार 20 गते आयोगका अध्यक्षज्यूलाई बालबालिका द्वन्द्वमा प्रयोग गरिएका बालबालिकाको विषयमा आयोगको धारणा के हो त, प्रश्न हुनु पर्यो भनेर लिखित निवेदन दिए। त्यो विषय झन्डै एक महिनापछि छलफलमा ल्याइयो र आयोगले के गर्यो त भन्दा सचिवालयले यस विषयमा थप अध्ययन गर्ने भनेर निर्णय गर्यो। आजसम्म निर्णय हुन सकेन। मैले बारम्बार त्यसको प्रश्न गरेँ के हामी उच्चस्तरीय आयोग भन्ने उच्चस्तरीय आयोगका उच्चस्तरीय पदाधिकारीहरू कुनै विषय निर्णय गर्न सक्दैनौँ त? त्यसो हो भने त कमजोरी त हामीमा पनि त छ नि।
हो, यहीँनिर
हो, मैले त्यही कुरो तपाईँलाई अघि निवेदन गर्न खोजेको। एउटा त बाह्य कारणहरू भए, साधन स्रोतका कुरा जुन हाम्रो सामर्थ्यभन्दा बाहिर छ। अर्को कुरा हामी भित्रै पनि केही त्रुटिहरू छन् जसको चाहिँ इच्छा शक्तिको कमी हो, अथवा जस्तो मैले भने नि त्यो मेरो विचारमा चाहिँ त्रुटि हो।
त्रुटि भने के?
जस्तो द्वन्द्वमा प्रयोग गरिएका बालबालिकाको विषय हामीले ऐनमा भएन भनेर पर्खनुपर्ने विषय होइन।
सैद्धान्तिक कुरा भन्दा पनि स्पष्ट रूपमा बताइदिनुहोस् न, हामी जुन स्वतन्त्र आयोग भनेर भनेका छौँ त्यसभित्र पनि राजनीति छ र यो समस्या छ भन्दाखेरि उपयुक्त हुन्छ?
अब राजनीति छ नै भनेर त सिधै म कसरी भनौँ, किनकि सिधै त्यो दबाब प्रभाव भनेको पनि सिधै देखिने विषय होइन जस्तो लाग्छ। तर अब यसलाई पुरै छैन भन्दा सहयोग किन भइरहेको छैन? हामी जुन डिरेक्सनमा जुन दिशामा अघि बढ्न खोजिरहेका छौँ त्यसलाई कसले अवरुद्ध गरिरहेको छ, त्यो चाहिँ प्रश्नको विषय छ।
तपाईँ 2 वर्षदेखि आयोगमा हुनुहुन्छ, सदस्य भएर बस्नु भएको छ, अदृश्य रूपमा भन्नुहुन्छ, छ या छैन?
अब छ या छैन भन्ने पनि बडो, किनकि मैले आयोगमा बारम्बार, म त आयोगभित्रको चाहिँ एउटा फरक मत लेख्ने सदस्य जस्तो पनि बन्न आँटिसकेँ। अघि मैले कुरा गर्दा गर्दै त्यो पुरा हुन सकेको छैन। जस्तो बालबालिकाको विषय आयोगले सचिवालयलाई तपाईँ असार 21 गते अध्यक्षज्यूले त्यसमा तोक लगाउनु भएको छ सचिवालयलाई बैठकमा पेश गर्ने गरी। एक महिनापछि बैठकमा पेश भयो, त्यो सहज होइन, किनकि द्वन्द्वमा प्रयोग गरिएका बालबालिकाको न्याय प्राप्त गर्ने विषय छ त्यहाँ, अनि बालबालिकालाई प्रयोग गर्नेहरूलाई कारवाही गर्ने विषय जोडिएको छ। त्यो चाहिँ एक महिनापछि बैठकमा पेश हुनु र बैठकमा पेश भएपछि एउटा चाहिँ अध्ययन गर्ने भनेर सैद्धान्तिक निर्णय गर्नु र सचिवालयले आजसम्म पेश नगर्नु कति भयानक कुरो हो। त्यसपछि मैले करिब 15 दिनदेखि 2 हप्तादेखि सचिवालयलाई त्यो मैले दिएको निवेदनको प्रति दिनु पर्यो मलाई भनेर मौखिक रूपमा ठुलो चाहिँ एउटा आग्रह गरिरहेको छु र सचिवालयले भन्छ त्यो पाइएन भनेपछि तपाईँले त्यहाँबाट बुझ्न सक्नुहुन्छ सचिवालयले एउटा सदस्यले लिखित रूपमा दिएको त्यति संवेदनशील दस्तावेज हराउँछ भने त्यो एउटा सामान्य भुल हो, संयोग हो वा योजना हो, मैले बुझ्न सकेको छैन। तपाईँसँग यो मिडियामा आउनु अगाडि
तपाईँले भन्दाखेरि आयोगभित्र राजनीतिक दबदबा छ,
कस्तो छ भन्दा म छ भन्न पनि म सक्दिनँ, कसै कुनै नेताले आजसम्म मलाई कुनै दबाब दिएको छैन। छैन भनौँ भने ती निर्णय हुनुपर्ने विषयहरू किन निर्णय हुन सकिरहेका छैनन्?
सैद्धान्तिक रूपमा दबाब नदिए पनि व्यावहारिक रूपमा चाहिँ त्यो दबाब चाहिँ अनुभूति चाहिँ तपाईँ गरिराख्नु भएको छ।
अब मैले किन भन्दा अनुभूत भन्दा पनि मैले केही चाहिँ सुनिरहेको छु। जस्तो हालै मैले के सुने भन्दा प्रधानमन्त्रीज्यूले आयोगको सदस्य माधवि भट्टलाई हटाउनु पर्यो भन्ने सम्बन्धित ठाउँमा आग्रह गर्नुभएको छ अरे। मलाई थाहा छैन त्यो सम्बन्धित ठाउँ कुन हो,
माधवि भट्टले त्यस्तो के गर्नुभएछ र?
किनकि आयोगमा मैले केही गरेको छु भने पीडितको पक्षमा वकालत गरेको छु। मैले केही गरेको छु भने तपाईँ विकृति र विसङ्गति विरुद्ध उभिएको छु। मैले के गरेको छु हो, जस्तो मैले पहिलो फरक मत केमा राखेँ भने आयोग गठन भएकै वर्ष 2072 भदौतिर हाम्रो आयोगको चाहिँ एउटा भूकम्प पछिको पहिलो पटक आयोगको जम्बो टोली झापातिर लाग्दै थियो र त्यसको औपचारिक निर्णय गरिएको थिएन र मैले माइनोटिङ नहेरिकन उहाँहरू हिँड्ने बेला मलाई चाहिँ त्यो पछि निर्णय देखाइयो, किनकि त्यहाँ प्रक्रियागत त्रुटि थियो र व्यवहारिक त्रुटि थियो।
आयोगभित्रको विकृति विसङ्गति के छ आयोगभित्र त्यस्तो?
एउटा त आयोगको सदस्यले थाहै नपाई जाने र निर्णय भइसकेपछि निर्णय म त जुन छलफलमा सहभागी हुन्छु त्यो निर्णयमा मात्रै मैले सही गर्ने हो नि, किनकि निर्णय भइसकेपछि मलाई सही गर्न ल्याइयो। मैले भने यो प्रक्रिया मिलेन।
अर्को कुरा, भूकम्पले तहस नहस भएको ठाउँमा झापा, मोरङ, सुनसरी जस्तो सुगम जिल्लामा अध्यक्ष, दुईटा सदस्य, सचिव, सहसचिव, उपसचिव, त्यो सिङ्गो आयोग नै एउटा चाहिँ त्यसरी हिँड्ने हो भने तपाईँ त कसरी हामीले भूकम्प पीडितहरूको अगाडि उभिने भनेर मैले फरक मत नै त्यो लेखेँ। त्यसपछि त्यो त एउटा कुरा भयो। त्यसपछि हामी बाँदरमुडे जिल्ला जिल्ला हिँड्दै थियौँ। अहिलेसम्म हामीले 70वटा जिल्ला हिँडिसकेका छौँ। मैले बाँदरमुडे आयोगका अध्यक्षज्यूले बाँदरमुडे जाने चाहना चाहिँ आयोगका 5 सदस्य जानुपर्छ, किनकि त्यो संवेदनशील ठाउँ हो भन्नुभएको थियो। त्यसमा दुई मत हुने कुरै भएन। बाँदरमुडेका पीडितहरूलाई खबर पनि गरिसकिएको थियो। अचानक आयोगभित्र बाँदरमुडे जाने कार्यक्रम बनाउन तय भएको, किनकि जाने निर्णय भएर पीडितलाई खबर त गरिसकिएको थियो फागुन 2 गते जानको लागि। त्यो निर्णयमा कुनै एउटा सदस्य लडाकु शैलीमा प्रस्तुत भएर त्यो बाँदरमुडे भ्रमण स्थगित हुन पुग्यो। भोलिपल्ट एउटा दैनिक पत्रिकाले आयोगभित्र राजनीतिक प्रतिछाया देखियो भनेर समाचार लेख्यो। पर्सिपल्ट मलाई प्रवक्ताबाट हटाइयो र त्यसरी बाँदरमुडे जान नसकिरहेको अवस्था। त्यसको 15 दिनपछि आयोगका 4 सदस्यलाई विदेश दुई दुईवटा देश जाने प्रस्तावसहित सचिवालयबाट बैठक बोलाइयो र मैले त्यसको ठाडो प्रतिकार गर्दै फरक मत लेखेँ। किनकि जुन देश भूकम्पले तहस नहस भएको छ, जुन देशमा आयोगका पदाधिकारी काठमाडौँबाट 4 घण्टाको दूरीमा रहेको बाँदरमुडेमा गएर पीडितसँग अन्तर्क्रिया गर्न सक्दैनन्, त्यहाँ चाहिँ विदेश जान राष्ट्रको बजेट माग्ने कुरा थियो, किनकि त्यो सरकारी साधन स्रोतमा जाने कुरा थियो। मैले त्यसमा प्रष्टसँग फरक मत राखेँ। त्यो चाहिँ मलाई लाग्छ जुन उपयुक्त र उचित समय थिएन।
तपाईँको मतलब मैले राम्रो गर्न खोज्दा खोज्दै पनि पोलिटिकल हाबी छ, त्यस कारणले गर्दा यो कन्डिसन हुँदैछ।
अब मैले राम्रो काम गर्न खोज्दा खोज्दै, इमान्दारिता साथ काम गर्न खोज्दा खोज्दै म पाखा लगाइएको, म माथि अवरोध सिर्जना गरिएको अवस्था सत्य हो। तर के चाहिँ म भन्न सक्दिनँ भने मैले भने अघि नै मेरो राजीनामा जबसम्म मसँग मागिँदैन, जोसँग गएर मागियो उसले मलाई भन्दैन, तबसम्म त्यसको आधिकारिकता प्रमाणित म गर्न सक्दिनँ। तर लोकमान कार्कीको प्रसङ्ग आउनु अगाडि एक हप्ता धेरै व्यक्तिहरूले मलाई भने, प्रधानमन्त्री तिम्रो राजीनामा माग्न बुढा नीलकण्ठ दौडिरहनु भएको छ।
दुःख दिनुभएको रहेछ है त्यसो भए त।
अब मलाई लाग्छ त्यसलाई दुःख भन्ने कि सुख भन्ने, देशको प्रधानमन्त्री एउटा आयोगको सदस्यको विरुद्ध उत्रिनु पर्ने अवस्था आउनु, त्यसलाई दुःख भन्ने कि सुख भन्ने। तर यसको अर्थ यो हो कि म पीडित सँगसँगै छु, पीडितको आँसुमा आयोग सँगसँगै हुनुपर्छ भन्ने मान्यता म राख्छु।
तपाईँ एकजना व्यक्ति पीडितको सँगसँगै हुनुहुन्छ, अरू त पोलिटिकल हाबी रहेछ भनेपछि ती
म अरूका बारे भन्न सक्दिनँ।
न्यायको प्रतीक्षामा रहेका पीडितहरूले
हजुर,
कसरी विश्वास गर्ने आयोगलाई?
अब आयोगलाई कसरी विश्वास गर्ने त्यो अर्को कुरा हो, किनकि म अरू सदस्य।
तपाईँको कुराले यो दर्शाउँछ कि आयोगमा कतिजना सदस्य हुनुहुन्छ तपाईँहरू?
हजुर, 5 जना।
5जना सदस्य। एकजना सदस्य एकातिर, अरू सबै अर्कोतिर जस्तो देखिएको अवस्था जस्तो देखियो है अहिले तपाईँको कुरा सुन्दाखेरि।
हजुर,
भनेपछि कसरी सम्भव छ त न्याय पाउँछन् पीडितले?
न्याय पाउनै पर्छ। अरू सदस्यहरू न्यायको पक्षमै हुनुहुन्छ, तर मैले किन भन्दा त्यहाँको काम गर्ने शैलीप्रति चाहिँ मैले बारम्बार फरक मत राखेको छु र केही यस्ता निर्णयहरू छन् जो साँच्चीकै हरेक दिन फरक मत के राख्नु, तर म फरक मत राख्न चाहने विषयहरू छन्।
शब्दले पाउँछन् कि पाउँदैनन्?
जस्तो भर्खरै आयोगले 7 प्रदेशमा मुकाम नहुँदासम्म अनुसन्धान प्रारम्भ नगरी बसेको छ, यसको म घोर विरोधी छु। मैले आयोग अध्यक्षज्यूलाई पटक पटक भनिरहेको छु, यही केन्द्रमा बसेर हामी अध्ययन प्रारम्भ गर्नुपर्छ। हामी 4 जना सदस्य अथवा अध्यक्षज्यू पनि सम्मिलित हुनुहुन्छ भने अध्यक्षज्यू सम्भवतः सम्मिलित हुनुहुन्न होला। यहीँ बसेर हामी किन प्रारम्भ गर्दैनौँ? जुन दिनसम्म तपाईँको मुकाम खडा हुन सक्दैन। अब फेरि अर्को व्यवहारिक समस्या के छ भने आयोगको समयावधि 3 महिनाभन्दा कम छ। के सरकारले स्वीकृत गर्यो भने अब हामी 7 प्रदेशमा लगेर यसको मुकाम खडा गर्नु हामीले त्यो कानुनी नैतिक रूपमा त्यो जायज छ। आयोगको म्याद थपिएको छैन, ऐन संशोधन भएको छैन।
यसबारेमा म आउनेछु।
हजुर
सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम अहिले भइरहेको छ।
हजुर
तपाईँहरू अहिले डाटा सङ्कलनमा हुनुहुन्छ, त्यसलाई क्याटेगोराइज गर्दै हुनुहुन्छ। तर सरकारले पनि एउटा विधेयक प्रस्तुत गरेको छ,
हजुर।
है। अब सरकार आफैले अदालत गठन गर्ने र न्याय दिने भनिएको छ। अदालत नै सरकारले बनाइदिइसकेपछि
हजुर,
पीडितले न्याय पाउँछन्, कस्तो न्याय पाउलान्?
अब त्यो एउटा त्यो पक्ष भयो। अर्को हामीले सुनिरहेको के छ भन्दा यही आयोग ऐनमा संशोधनको तयारी हुँदैछ, तर त्यो संशोधन अघि मैले भने जस्तै हामीले सिफारिस गरेको 8 बुँदामा छैन।
ती बुँदामा छैन।
तर अब कहाँबाट संशोधनको तयारी भइरहेको छ, कहाँ त्यसका बारे छलफल हुँदैछ, हामीलाई जानकारी छैन। कम्तीमा आयोगसँग आजसम्म औपचारिक छलफल गरिएको छैन। अवस्था यस्तो छ। यस्तो अवस्थामा हामी मुकाम दौडिएर होइन कि केन्द्रमै बसेर अनुसन्धानका फाइलहरू खोलिहाल्नुपर्छ। म हरेक दिन, आज पनि मैले त्यही विषय उठाएको छु। तर के हो त भन्दा तपाईँको हाम्रो प्रजातन्त्रको एउटा सुन्दर पक्ष भने पनि, एउटा जे भने पनि के हो त भन्दा बहुमतका निर्णयहरू कदर हुन्छन् र बहुमतका निर्णयहरू कार्यान्वयन हुन्छन्। कम्तीमा अल्पमतको निर्णय कार्यान्वयन नभए पनि कदरसम्म भइदिए त हुन्थ्यो। तर अघि मैले यहाँलाई निवेदन गरिसकेँ, यो अगाडि त आयोगबाट मात्रै म अल्पमतमा परेको थिएँ र पछिल्लो पटक मैले दिएको त्यस्तो संवेदनशील निवेदन सचिवालयले समेत त्यो गायब गर्छ भने केही गल्ती, केही त्रुटि अब छ भन्ने निष्कर्षमा म पुगेको छु।
तपाईँहरू त स्वतन्त्र आयोग होइन, क्याटेगोरी गर्दै हुनुहुन्छ।
हजुर,
आएका फाइलहरूलाई, मेन मेन फाइलहरू तपाईँहरू डाइरेक्ट ओपन गर्न किन सक्नुहुन्न? केले रोकेको छ तपाईँहरूलाई? तपाईँहरू त स्वतन्त्र आयोग हो नि, किन सक्नु भएको छैन?
फाइल त हो होइन, फाइल त ओपन गर्न हामीलाई समस्या होइन, त्यही मुकाममा जुन खालका
तपाईँहरू 2 वर्ष, तपाईँ भन्दै हुनुहुन्छ कि समयावधि सकिँदैछ, 3 महिना छ, तपाईँहरू कानुनी अल्झन निकाल्दै हुनुहुन्छ, तपाईँहरू फाइल 58,000को फाइल तपाईँहरू क्याटेगोराइज गर्दै हुनुहुन्छ भने त्यो क्याटेगोराइज गरेका मध्ये पनि मेजर फाइलहरूलाई तपाईँहरू ओपन गर्न किन सक्नुहुन्न?
हो होइन, त्यही मैले त्यही त म भनिरहेको छु, केन्द्रमै बसेर पनि जे जति सकिन्छ तपाईँ चाहिँ ठुलो परिणाममा नसकेला।
अब 3 महिनाको अवधि छ माधवीजी, तपाईँहरू अहिलेसम्म फाइल ओपन गर्न सक्नुहुन्न भनेपछि तपाईँहरू स्वतन्त्र हुन् भनेर तपाईँहरू हुर्की लाउँदै किन हिँड्नुहुन्छ त? त्यसो भए
अब यो फाइल चाहिँ ओपन गर्न त हामीलाई
आएको फाइल त तपाईँहरू ओपन गर्न सक्नुहुन्छ, केही न केही पीडितका फाइलहरू।
हो, मेरो त्यही छ, मुकाम खडा गर्ने काम हुँदै गर्छ, तर केन्द्रमा हामीले अध्ययन त थाल्नु पर्यो।
यो सैद्धान्तिक कुरा भयो कि अहिलेसम्म किन गर्नुभयो? 3 महिनाको अवधि छ, समयावधि थप गर्ने आफ्नो ठाउँमा होला। तपाईँहरूलाई थाहा छ 2 वर्षको अवधि थियो, एउटा फाइल ओपन गर्न सक्नुहुन्न तपाईँहरू?
त्यही अब के भनौँ, म आयोगमा त्यही कुरामा म अल्पमतमा छु। मैले सुरुमा पनि के भने 7 प्रदेश होइन, केही पाइलट जिल्लाहरू रोजौँ र थालिहालौँ
मैले यस मानेमा यो प्रश्न गरेको कि पीडितले हामी कहिले पाउँछौँ? जुन तपाईँहरू जिल्लामा जानुभयो, कति उत्साहका साथ ती मुद्दाहरू दर्ता भएका थिए होला, कुनै रिस रागले थिए होलान्, के होलान्, तर मेजर जुन फाइलहरू छन्, केही न केही फाइल तपाईँहरूले ओपन गरिदिएको भए ती पीडितहरूले त ए हाम्रो फाइल ओपन भयो, ए काम सुरु भयो भन्ने त त्यो आशा त हुन्थ्यो नि।
न्याय। हजुर हो,
त्यो पनि गर्न सक्नु भएन। राज्यलाई गाली गर्नुहुन्छ, नेताहरूलाई गाली गर्नुहुन्छ।
राज्यलाई गाली त पटक्कै गर्दैनौँ। मैले अघि नै तपाईँलाई सुरुमै के निवेदन गरेँ भने यो ढिला सुस्तीका दुईटा पक्षलाई लिएर हेर्नुपर्छ। एउटा आयोगको आन्तरिक कम्पोजिसन जसरी काम कारवाही भइरहेको छ, अर्को चाहिँ बाह्य शक्ति। मैले भने बाह्य फोर्सले पनि अवरुद्ध गरेको छ।
बाह्य फोर्स भनेको कसलाई इङ्गित गर्दै?
मैले भने नि जुन साधन स्रोत दिनुपर्ने निकायहरू छन् आयोगभन्दा बाहिर, तर आयोगको आन्तरिक कामले पनि ढिला भएका कुरालाई हामीले आत्ममूल्याङ्कन गर्नु जरुरी भइसकेको छ।
ओके,
जस्तो अघि मैले भनिसकेँ, यहाँलाई चाहिँ अघि निवेदन गरेँ, पख्नुहोस्, मैले जुन चाहिँ त्यो बालबालिकाको विषय गरेँ नि, बालबालिकाको विषय निर्क्योल नलाग्दै आयोगले के गर्यो त भन्दा मैले जुन दिन यहाँ बैठकमा मेरा एजेन्डा किन टेबल गरिएन भनेर प्रश्न गरिएको दिन तामेलीमा राख्ने मापदण्डका बारे छलफल गरियो र त्यो छलफल यस्तो भयो कि मैले अध्यक्षज्यूलाई विनम्रतापूर्वक यो बालबालिकाको विषय टुङ्गो नलाउँदै यो तामेलीका विषय नल्याउनुहोस्, एउटा सदस्यको अधिकार मात्रै होइन कि त्यहाँनिर त्यो द्वन्द्वका हजारौं बालबालिकाको विषय छ, यसलाई नलाउनुहोस् भन्दा भन्दै मैले त्यो मिटिङ छोडेर गएँ स्थगितको आग्रह गर्दै, तर उहाँहरूले मिटिङ चलाउनु भयो।
तपाईँहरू 5
तर त्यो मापदण्ड यति त्रुटिपूर्ण बनाइयो कि जस्तो त्यहाँ चाहिँ अयोग्य भनेर फालिएका जुन बालबालिकाको विषय उठ्नै नसक्ने, अनुसन्धानै गर्न नसक्ने गरी, अर्को चाहिँ द्वन्द्वमा अघि नै मैले निवेदन गरेको छु, मर्न र मार्न तयार हुने दुई पक्षको मृत्यु स्वाभाविक हुन सक्छ, तर कोही घरमा सुतिरहेको व्यक्ति ऊ चाहिँ जङ्गल लगिन्छ, उसलाई कुनै व्यक्तिलाई गोली हान भनिन्छ र त्यो आदेश पालना नगरे बापत उसलाई मारिन्छ, तर त्यो उसको आन्तरिक विषय भनेर अनुसन्धानमा नल्याउने खालको मापदण्ड बनाइएको छ। मैले आयोग समक्ष यस्तो त्रुटिपूर्ण र एकपक्षीय मापदण्ड बन्न सक्दैन, यसलाई चाहिँ संशोधन गर्नु जरुरी छ भने पीडितले आएर त्यो माग पटक पटक दोहोऱ्याए, लिखित निवेदन दिए, तर आयोगले नसुने झैँ गर्यो र अहिले पीडित अदालतको ढोका ढकढक्याउन पुगेका छन्। अदालतले त्यो तामेलीमा राख्ने सम्बन्धी मापदण्ड अनुसार काम नगर्न आदेश आयोगलाई दिइसकेको छ। त्यसैले केही चाहिँ आन्तरिक कारण छन् जुनबारे चाहिँ आयोगका हामी सचेत हुनुपर्ने, थप सचेत हुनुपर्ने देखिएको छ। केही चाहिँ जो आयोगलाई सहयोग गर्न समन्वय गर्नुपर्ने निकायहरू छन् तिनका कारणहरू छन्। त्यसरी दुईतर्फबाट हामीले बुझ्नु जरुरी छ।
भनेपछि त अब यो 3 महिनाको अवधिमा के काम होला त?
अब यस्तो छ काम,
कसरी विश्वास दिलाउनुहुन्छ ती पीडितलाई?
हजुर,
तपाईँ अघि भन्नुभयो
3 महिनाको भनेको पनि के हो त भन्दा सबभन्दा पहिले आयोगले आफ्नो कोर्सलाई करेक्सन गर्नु हो। आफू जसरी हिँडिरहेको छ पीडितको पक्षमा, मैले अघि नै भने तामेलीमा त्रुटि छ भने
आन्तरिक र बाह्य कारण भन्नुभएको छ नि, दुईटा कारणलाई जुन कोट्याउनु भयो तपाईँले आयोगभित्रको, त्यो आन्तरिक र बाह्य कारणले गर्दा तपाईँहरू अगाडि बढ्न नसक्नु भएको अवस्था हो।
हो, एकदमै हो हो। मैले भने एउटा त जस्तो अहिले अर्थ मन्त्रालयमा हाम्रो फाइल 7 प्रदेशमा मुकाम खडा गर्ने फाइल रोकिएको छ, तर त्यसको अर्थ यो होइन कि हामी केन्द्रमै बसेर छानबिन प्रारम्भ गर्नै हाम्रो हात बाँधिदिएको छ भन्ने होइन। तर आयोग त उता अर्थ मन्त्रालयको फाइल स्वीकृतिलाई पर्खेर यहाँ हात बाँधेर बसेको छ नि त। त्यसको अर्थ यो पनि होइन कि दस्तावेजहरू बन्दैछन्, तर दस्तावेज बनाउँदै गर्दा अनुसन्धान महत्त्वपूर्ण हुन्छ भन्ने कुरालाई बिर्सनु हुँदैन। त्यो चाहिँ माग मैले आयोगभित्र गरिरहेको छु।
अनुसन्धान पनि छैन।
अनुसन्धान प्रारम्भ हुन सकेन, चिन्ताको विषय त्यही हो। अनुसन्धानलाई जस्तो अनुसन्धान निर्देशिका बनिसकेको छ, सार्वजनिक सुनवाई गर्ने कार्यविधि बनिसकेको छ, तर के हो त भन्दा पीडित त आफूलाई न्याय प्राप्त गर्न चाहन्छन्। आयोगले आन्तरिक रूपमा के के काम गरिरहेको छ, के के कागजपत्र बनाइरहेको छ सँग त्यो अप्रत्यक्ष सम्बन्धको विषय होला, तर पीडित त सिधा उसले उजुरी दिएको फाइलको कारवाही कहाँ पुग्यो भन्ने जान्न चाहन्छ नि।
हो, यहीँनिर तपाईँ एकदमै राम्रो कुरा उठाउनु भएको छ।
हो
आयोगको सदस्य हुनुहुन्छ, 5 जनाको टोली हुनुहुन्छ, त्यसमा तपाईँहरूको कर्मचारी छ, 100 जनाको हाराहारीमा आउनुपर्ने 50 जना छन्, तर त्यही 50ले पनि फङ्सन जति गरेछ त्यसबाट चाहिँ त्यो आउटपुट किन आउन सकेन त?
हो, राइट हो। होइन, कम्तीमा मैले के भने 500 मात्रै फाइल पनि हामीले यो फाइलको स्टाटस यहाँसम्म छ, अनुसन्धान यहाँ पुगेको छ, अब थप यस्तो यस्तो चाहिएको छ, किनकि आयोग ऐनले नै पीडितलाई त उसको अनुसन्धानको क्रममा थप जानकारी दिइरहने व्यवस्था गरेको छ, अपडेट गराइरहने। तर हाम्रो अहिले अनफर्चुनेटली दुर्भाग्यवश,
तपाईँहरूले फाइल नखोल्दाको समस्या म बताउँ तपाईँहरूलाई।
हजुर,
युद्धमा, विद्रोहमा राज्य पक्ष अथवा विद्रोही पक्ष संलग्न भएको अथवा नभएको, स्पेसल नभएको व्यक्तिलाई न्याय दिने विषयमा आयोग के छ भन्ने कुरा थाहा छैन। सरकारले नयाँ ऐन ल्याउँदैछ, गम्भीर अपराध गरेकाहरूलाई पनि माफी दिन्छ कि भनेर अहिले शङ्काको अवस्था पीडितमा छ। यो अवस्थामा तपाईँहरूले फाइल अगाडि नबढाउनु तपाईँहरूको दोष हो कि पूर्वाधार नपुगेको दोष हो कि के हो त?
त्यही कारणले मैले भने पूर्वाधार नपुगेको सत्य हो, तर जे जति छ, किनकि हामीले बस्ने नेपालमा, जन्मने नेपालमा युरोपियन स्ट्यान्डर्ड खोज्यौँ भने त मिल्दैन नि त। पूर्वाधार 7 प्रदेशमा मुकाम खोल्दै गरौँला, तर हामी जुन पोइन्टमा जुन ठाउँमा उभिएका छौँ त्यहाँबाट अनुसन्धान प्रारम्भ गर्दै गरौँ भनेर मैले बारम्बार माग गरेको छु। मैले अघि नै भने आजै पनि मुकाम 3 महिना बाँकी हुँदा त अब मुकाम खोल्ने प्राथमिकता भन्दा यहाँ फाइल खोल्ने प्राथमिकता अगाडि हुनु पर्यो। त्यसैले अब जस्तो तपाईँको जुन ऐनका कुरा गर्नुभयो संशोधनका, त्यो संशोधन यो आयोगको परामर्शमा हुनु असाध्यै महत्त्वपूर्ण छ।
के भन्छन् फाइल ओपन गरौँ भन्दाखेरि के भन्छन् अन्य सदस्यहरू, कर्मचारीहरू?
होइन, त्यही अब के भन्छन् भन्ने कुरा भन्नभन्दा पनि
यो यहाँनिर मैले ऐन नियमको कुरा गरेको छैन, कहाँनिर गएर रोकिएको छ प्रश्न बताइदिनुहोस् न, खास के हो त? फाइल तपाईँहरू ओपन गर्न किन सक्नु भएको छैन?
अब अहिले ओपन गर्ने एउटा चाहिँ मुकाम पर्खिरहेको अवस्था मैले भने देखिने कारण त्यति एउटा छ, तर म पनि आश्चर्यमा परेको छु केन्द्रमा बसेर फाइल खोल्न हामीलाई केसले अवरोध गर्यो, किनकि 4 जना सदस्यकै नेतृत्वमा पनि तपाईँ चाहिँ कर्मचारी विज्ञ सम्मिलित गरेर चाहिँ टोली गठन गर्न सकिन्छ। सदस्य एक्लो अनुसन्धान अधिकारी तोकेर पनि गर्न सक्ने व्यवस्था छ ऐनमा, तर पनि हामीले फाइल खोल्न सकिरहेका छैनौँ। एउटा यो कुरा भयो। अर्को ऐनको संशोधनको कुरामा भन्नुपर्दा चाहिँ मलाई पनि के अचम्म लागिरहेको छ भने यो ऐन पीडितका लागि हो, यो ऐन आयोगका लागि हो। किनकि यो आयोग त्यही ऐन, यो ऐनको गाइडिङ प्रिन्सिपल भनेको त यो आयोगको गाइडिङ प्रिन्सिपल भनेको यो ऐन बाहेक अर्को केही छैन। तर यो ऐन कसरी संशोधन हुँदैछ भन्ने हामीले थाहा पाउन सक्दैनौँ भने अनि भोलि मानौ त्यहाँ यो ऐनले गर्ने मानव अधिकारको जगेर्ना मलाई चित्त बुझ्दो छैन भने त म आयोगको ऐन आयोग सदस्य रहन सक्ने अवस्था आउँदैन। किनकि तपाईँ चाहिँ सारा हामी केवल जागिरी जीवन बिताउनुको लागि आयोग गएको त होइन। अब त्यहाँ चाहिँ जुन द्वन्द्वमा निशस्त्र व्यक्तिहरूको मानव अधिकारको संरक्षण ऐनले गर्न सकेन भने त आयोगको सदस्य बसिरहन अनुपयुक्त ठान्न सक्छु नि त मैले। कम्तीमा यहाँ त पीडितको अधिकारको होइन कि आयोग सदस्यको अधिकार पनि लुटियो।
भनेपछि सरसर्ती बुझौँ कि सत्य निरूपण तथा मेलमिलाप आयोगले गठन भयो, काम अगाडि बढाउन सकेको छैन।
हजुर, छैन, काम अनुसन्धानको काम चाहिँ अगाडि बढाउन सकेको छैन, किनकि उजुरी सङ्कलनको काम पनि कम महत्त्वपूर्ण काम होइन र 58,000 उजुरी सङ्कलित भइसकेको छ।
58,000 भनेर भन्नुहुन्छ, एउटा फाइल खोल्न सक्नुहुन्न, के काम गर्नु भएको छ त्यसो?
होइन, त्यो सङ्कलनै नभए त फाइल खोल्ने कुरै आउँदैन थियो नि, आउँथ्यो र?
हस् त, धन्यवाद छ आइदिनु भयो।
हस्, ओके।
उहाँ हुनुहुन्थ्यो सत्य निरूपण तथा मेलमिलाप आयोगका सदस्य माधवि भट्ट। शान्ति सम्झौता भएको दशक पुग्दा पनि शान्ति प्रक्रियाले अझै पनि पूर्णता पाउन नसकेको अवस्था, 6 महिनामा सक्छौँ भनेका दलहरूले अझै गर्न नसकेको अवस्था, धेरै सरकारहरू परिवर्तन भए तर शान्ति प्रक्रियाको जुन मुख्य उद्देश्य थियो त्यो उद्देश्य अझै पुरा हुन नसकेको अवस्था, यसै बारेमा चर्चा गरेका थियौँ। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।